अब भारतले के गरिरहेछ भनेर भन्दाखेरि त्योभन्दा धेरै टाढा गएर, त्योभन्दा धेरै पूर्व गएर नक्कलीमा चाहिँ महाकाली बनाएर त्यसैलाई त्यही हो चाहिँ नक्कली चाहिँ एउटा महाकाली नदी त्यो नक्कली त्यो बनाएर त्यसबाट सीमा त्यही बनाएर र आफ्नो चाहिँ भूभागमा विशेष गरेर चाहिँ कालो पानीमा अब बाहिर आएको डाटा अनुसार अहिले पनि 4000 भारतीय सेना चाहिँ त्यहाँ छन् भनेर मिडियामा विभिन्न चाहिँ पत्रपत्रिका हामीले पढ्न पाइरहेका छौँ। त्यसो हुनाले अब भारतले जुन किसिमले अब हाम्रो भूभागमा खास गरेर कालो पानीमा उनीहरूले जबरजस्ती चाहिँ कब्जा गरेर बसेका छन्। अब त्यो कब्जा गरेको कुरा चाहिँ नेपालका शासकहरू तपाईँ हामीहरू चाहिँ बेखबर थियौँ, यो उसले रातारात गर्यो भन्ने कुरा भएन।